हाम्रो दाजु तर गुड मर्निङ, नमस्ते सम्पूर्णलाई, स्वागत छ स्वस्तिका युट्युब च्यानलमा। अनि साथीहरू, हामी चाहिँ आज माथि 19 गते पुर्ने चाहिँ आज हामी 17 गते अनि साल्पा सिलिचुम जाँदैछौँ। यहाँ देख्न सक्नुहुनेछ हामी चारजना, मेरो चाहिँ सबैजना छोरा छोरी मात्रै हुनुहुन्छ यहाँ तिनजना। अनि हामी चाहिँ ओढ्ने ओछ्याउने खाने सबै बोकेर जानुपर्ने हुन्छ। अनि त्यहाँ पाउनु चाहिँ पाउँछ अरे होटेल, अनि तर महँगी, अनि यतिखेर फेरि धेरै मान्छेहरू पनि हुन्छ अरे भिड, अनि त्यही भएर हामी चाहिँ सबै बोकेर जाँदैछौँ। खै कान्छी म बोक्छु एउटा, जेठाको त झन् दुईवटा हात खाली छैन, खै म बोक्छु। ल हामी सबै पहिलोचोटि साल्पाको यात्रा। ल कति दिनपछि अलिअलि घाम देखिँदैछ है। ल हाम्रो यो खानुको भारी लाउनुको भारी मात्र छ यहाँ। हामीलाई भोक लागिहाल्यो, अब यहाँ खाजा खाएर जाने।
पेटको के अरे चारो मात्रै हो,
पेटको चारो जहाँ जाँदा पनि बोकेरै जानु पर्ने।
एक गाँसमा अटिन्छ अरे।
कस्तो भयो तर रोटी पनि निकाल न त्यहाँ छ कान्छी।
पहिला यहाँ नुन पिउँ खाउँ अनि
त्यहाँ
मिठो।
चिसो पनि
टेस्टी टेस्टी छ।
टेस्टी पानीपुरी भएछ।
च्याती पठाउँ कि त्यो खाइहाल्छौँ कि खाइहाल्छौँ न।
यत्रो त कहाँ खाइछ?
ल नमस्ते मामा, नमस्ते माइजू। दुईजना हिँड्नु भएको मामा र माइजू? ए हजुर माइजू, नातिनीहरू सबै। ल कुकुर पनि जाने नै भयो कि क्या। हुन्छ माइजू हिँड्नु न, मामाले बोकेर तारिहाल्नुहुन्छ नि माइजू। हामी पनि बिस्तारै जाउँ है, लागौँ है लागौँ। काँधहरू पिल्सँदै जेठालाई काँध भारी।
अब यहाँ पारीसम्म हो।
अब चाहिँ हामी दिपा धामीको घरकै छेउमा आइपुग्यौँ। होला भनेर कुदेको त होइन रहेछ। ढोल चाहिँ कति राम्रो बनाउनु भएछ। झेम्टा चाहिँ दुईवटा हो कि सबै तयारी यहाँ भइसकेको छ हाम्रो दिपाको। ओफ धुवा त।
ल अब चाहिँ बल्ल बल्ल हामी बाटो लाग्दैछौँ, जाउँ है। अब कसले पल्लोतिर लगिदिउँ न। ल चुमचाम गर्दा है अब जाउँ है। हुन्छ। ल दाजुहरू छामाहरू नजानु नि, हामी चाहिँ जानु पर्यो। ए ल जाउँ है। बिच बाटोमा पर्यो। न दाजु। हुन्छ। आमामा भारी चाहिँ कसरी पुऱ्याउनु हौ गाँठ्यो? सबै आफ्नै ओढ्ने अथाउने बोक्दैन ठिक। भात नखाइ चाहिँ के खानु त हौ? अब पालो हो फेरि। हुन्छ मान्छे हल्लिएर के पुल धेरै हालिदिँदैछ। कता हो बाटो? राम राम ठुली देख्दैछ के बाटो? राम राम राम। उकालो बाटो फेरि यस्तै रहेछ। यहाँ पाखामा चाहिँ पानी परेको भने चाहिँ हामी सबै लप्पा भिजेर टाउकोदेखि हुँदो नै सबै नै भिज्थ्यो होला हौ यहाँ त। ल साथीहरू, अहिले चाहिँ हामी चित्रे डाँडा रोडमा आएर यो तल उकालोबाट मरि मरि निस्केर यहाँ खाजाहरू खाँदैछौँ। जाँड पानी त्यस्तै हुन्छ नि, चिसोहरू अनि चाउचाउ। एकछिन यहाँ पछाडि चाहिँ हामी जाने। माथि चाहिँ जोस चल्दैछ।
त्यो त पक्रिनु न।
काजु गर्नु पनि छ। हाम्रो खाजाहरूमा चाहिँ यस्तै हो, काजु आलुहरू पनि छ भारीमा। कस्तो टेस्ट आउँदैछ ठुली कान्छीहरूलाई, माइलीहरूलाई। उकालोमा हिँड्दाको मिठो कि यो? खाजा साजा खाएर अब हिँड्नु लागेको। हाम्रो दाजु दर्रो हुनुहुन्छ हौ, भारीसँग त्यसरी नाच्नुहुन्छ। बाटो चाहिँ यता उता कोही गइसक्नुभयो। भोक लागेको हो, खाजा निकाल्नु भयो त हौ सबै दिमाहरूले त। सबैजना पाखैभरि थकाइ लागेर उकालोमा।
अगाडि को को गयो ठुलो? धेरै नै गएको छन् होला क्या। ल बाटो चाहिँ यता हो। ल पहिलो अरिने ठाउँ नै देख्दिनँ त म त।
खुट्टा देख्ने ठाउँै छैन त।
भारीसँग त झन् कसरी नि।
ल
धेरै उता उताबाट त्यो अरू निस्किनेकै बाटो ठिक छ होला हौ बा।
खोइ त्यताबाट आयो हुने अरू त।
अन्त
हाम्रो सागर त हिँड्न जान्दैन, कसरी आउँछ यहाँ?
ममा के को रुखहरू नि यो?
खै कस्तो मजाले
माथि कस्तो यो ठुलो ढुङ्गा पनि रहेछ त। ए
यहाँ त
बल्ल अलिक सास आयो, हामी चाहिँ पाखामा आयौँ है अब चाहिँ।
आउनुभयो।
ल कति छिटो हौ गाँठी अगाडि अगाडि आएर भात पनि पाकिसक्यो।
भोक लाग्यो, भोक लाग्यो, अब के गर्ने?
उता हिँड्दा ठुलो पर जाउँ आएको त।
मामा आउनु यता।
म त यहाँको घरबेटी पो होला भनेको त यो मैले त बिर्सी पो हालेछु। खाऊ खाऊ नानीहरू खाऊ।
बलौटे भन्छ नि यही हो।
यो बलौटे भन्छ अरे। सुत्ने ठाउँको व्यवस्था चेपेन।
अब यहाँ माथि त फेरि त्यहाँ पनि राख्नु पर्यो होला नि त खाना।
ल कोही भुइँमा कोही उमा। बल्ल आइपुग्नु भएछ नानीहरू। भारी हो त्यतै राख्नुहुन्छ होला नानी। अलिक बसेर छिर्नु है।
छोटो छ।
पक्रिदियो हो ठुलो। ए हुन्छ। ला भाँडै आएको छैन हो।
दाउरा त्यहाँभित्र कति थियो? हामीहरू सबै चुमचाम गऱ्यौँ त है, ढुङ्गाहरू कति थियो?
चुमचाम गऱ्यौँ, झापा थियो त्यहाँ भेडा थुन्ने, फालिदिउँ, सोरसार गऱ्यौँ,
कोही ठाउँ चाहिँ अगाडि कोही ठाउँ पछाडि। पानी चिसो छ होला नि ठुलो। ओ
खोइ को त ब्यागतिर छैन भन्छ।
उतार उतार भनेर
कस्तो चिम्टी पनि रहेछ यहाँ।
यता ल्याउने खोइ त
बरियारको अघि चिम्टी पनि
भित्रमा पानी सालले निकाल्दै थियो कतै चिम्टी त कसको खसाएछ भनेर।
ल चेपिहाल्नु न तारा।
ए त्यहाँ गोजियाको गोजीमा कान भिरभिरे छ ले भाइ।
धन्न पानी नपरेर मात्र हो, नभए त बिजोक यहाँ बाहिर भात पकाउनु त
भन्दै थियो नि।
लास्ट।
जाडो त
यो भात केले छोप्नु नि?
उयो थाल खोज्छ। ल अब चाहिँ हामी तरकारी बनाउनुको लागि यहाँ रन्किँदैछ डेक्ची।
रातिको खाना, रात्रिकालीन खाना सुरु भयो हाम्रो। यहाँ खाना पस्काउँदै बाँड्दै हुनुहुन्छ।
उता देखाऊ,
खाने
उता अचार बाँड्ने।
अचार यहाँ बाँड्दै हुनुहुन्छ। यता खाना खानेहरू हुनुहुन्छ। हाम्रो गोठको खाना। यहाँ लाइट देखाउने मामा हुनुहुन्छ। जाडोले काम्दै काम्दै बाल्दै हुनुहुन्छ। मेरो मामा सिङ्गलै हुनुहुन्छ है।
अब
कसैलाई मन परेमा कमेन्ट गर्नुहोला।
डबल हुँदैछ भन्न।
हाम्रो भारी तारी पनि छ यतातिर।
ल खाना पछिको हाम्रो रमाइलो चल्दैछ यहाँ। यसलाई दिनु पर्यो छिनाइ।